आदरणीय दर्शक श्रोता नमस्कार। आजको दृश्यमा हामी तपाईलाई झापाको मेचीनगर नगरपालिका वडा नम्बर 7 मा अवस्थित झापा नेशनल स्कुल र वडा नम्बर 7 का अध्यक्ष प्रहलाद मणि ओली बीच भएको संवाद देखाउनेछौँ। विद्यार्थीहरूको जिज्ञासा र वडा अध्यक्ष ओलीको जवाफ कस्तो रह्यो र विद्यार्थीहरूले के कस्ता प्रश्न गरे बाँकी भिडियो मार्फत। यदि तपाईँ नयाँ दर्शक श्रोता हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल पूर्वी गर्जन मिडियालाई सब्सक्राइब गरेर हाम्रो प्रसारण सामग्री हेर्न सक्नुहुनेछ।
हामीले यस कार्यक्रम चाहिँ पहिलो कार्यक्रम चाहिँ वडा 7को अध्यक्षसँग बस्ने चयन गऱ्यौँ, निर्णय गऱ्यौँ र विद्यार्थीहरूले कोही विद्यार्थीहरू अहिलेसम्म वडामा नआएको हुनसक्छ, नछिरेको हुनसक्छ, यहाँनिरको स्ट्रक्चर कस्तो छ, यहाँको बनावट कस्तो छ, यहाँ काम कारवाही कसरी हुन्छ, वडा अध्यक्ष कहाँ बस्नुहुन्छ, सचिव कहाँ बस्नुहुन्छ, कम्प्युटर अपरेटर कहाँ बस्नुहुन्छ, यो कुराको जिज्ञासा नानीहरूमा पनि हुनसक्छ। कसरी काम हुन्छ त वडामा, सिफारिस भन्छौँ हामी, सिफारिस भनेको के हो, जन्मदर्ता भनेको के हो, जन्मदर्ता कसरी बन्छ, कसको त्यहाँ सिग्नेचर चाहिन्छ, यी कुराहरू बुझ्नलाई र नानीहरूमा उनीहरूको दैनिक जीवनमा उनीहरूले गरेको समस्याहरू समाधान कसरी वडाले गर्छ र के के समस्या समाधान गर्दै आएको छ, वडा कार्यालय यहाँ भएर उनीहरूलाई के के सहजीकरण छ, यी कुराहरूलाई चाहिँ हामीले नानीहरूले स्पष्ट तरिकाले बुझुन्, फिजिकल्ली वडामै गएर यो कुरा वडा अध्यक्षको मुखबाट सुनुन् भनेर हामीले यो कार्यक्रम आयोजना गरेको हौँ।
Are you planning to go abroad for higher studies? Visit Grace International Education and Migration. We know you have lots of queries, and we have the right knowledge and the strength to help you reach your dream university. In the end, what really matters for us is your satisfaction and well-being. Grace International Education and Migration, connecting life and learning.
म पार्वती विश्वकर्मा, कक्षा 10 मा अध्ययन गर्ने विद्यार्थी। मेरो प्रश्न रहेको छ, सरकारले दलित, गरिब, पिछडिएका, आदिवासी, जनजाति वर्गका विद्यार्थीहरूलाई सरकारी विद्यालयमा सेवा सुविधा उपलब्ध भइरहेको छ, तर निजी विद्यालयमा यही सेवा सुविधा किन उपलब्ध भएको छैन? किन सरकारले भेदभाव गरिएको?
हाम्रो वडामा कक्षा 8 देखि नै प्राविधिक शिक्षा लिन चाहनेले वडामै शिक्षा लिने व्यवस्था गर्न सकिँदैन?
म झापा नेसनलमा अध्ययनरत विद्यार्थी हो र मेरो स्कुलको अपोजिट साइडमा बालिका स्कुल रहेको छ र ठ्याक्क महेन्द्र राजमार्ग पर्दछ। त्यस राजमार्गमा दुर्घटनाको जोखिम स्थल बढिरहेको छ। त्यहाँ त्यस विद्यालय बिचमा जेब्रा क्रसिङ भए तापनि त्यहाँ ट्राफिक प्रहरी व्यवस्थापन छैन। यति हाम्रो स्कुलमा मात्र होइन, यो समस्या हाम्रो छेउको स्कुल एभरेस्ट स्कुल, आदर्श स्कुल यस नगर प्रहरी व्यवस्थापन गर्दछ।
सरकारी र निजी विद्यालयबीचको असल सम्बन्ध कायम गर्न वडा कार्यालयले के कस्ता कार्यहरू गर्दछ?
नमस्कार, मेरो नाम कृष्णा गुरागाई, म कक्षा 8 मा अध्ययनरत छात्रा र मेरो प्रश्न यस प्रकार रहेको छ। वडा कार्यालय र नगरपालिकाले सरकारी विद्यालय होस् या निजी विद्यालयमा रहेको विद्यार्थी यदि ज्यादा छ भने तर गरिब छ भने त्यस विद्यार्थी बीच भेदभाव गर्छ कि गर्दैन र त्यस विद्यार्थीका लागि अहिलेसम्म के कस्ता सुविधाहरू प्रदान गर्दै आएको छ? धन्यवाद।
वडाका विद्यार्थीले जिल्ला वा विश्वव्यापी प्रतियोगिता स्तरमा प्रथम स्थान हासिल गर्यो भने वडाले त्यस विद्यार्थीलाई के कस्तो तरिकाले प्रोत्साहन गर्छ?
अस्ति इँटाभट्टा चोकमा एउटा कुकुर 3-4 दिनसम्म सडिरहेको देखेँ र त्यो फ्याँक्ने काम कस्तो र किन तुरन्त नफ्याँक्ने?
नमस्कार, मेरो नाम अर्णव ओली हो। म कक्षा 7 मा अध्ययनरत छात्र हुँ। म आज एउटा जिज्ञासा बोकेर यहाँ आएको छु। मेरो जिज्ञासा रहेको छ, मेचीनगर नामको किताब धेरै विद्यार्थीहरूको हातमा पुगेको छैन, के यो किताब थोरै छपाइएको हो? धन्यवाद।
हाम्रो वडामा किन एउटा पनि सार्वजनिक शौचालय छैन? धन्यवाद।
मैले मेरै उमेरका थुप्रै केटाकेटीहरूलाई पढ्न नगई होटलहरूतिर या ट्रकतिर काम गरेको देखेको छु र तिनलाई पढाउन नगरपालिकाले के योजना बनाएको छ?
सरकारी विद्यालयमा कक्षा 5 सम्मका विद्यार्थीलाई निःशुल्क खाजाको व्यवस्था गरिएको छ। तर निजी छैन। त्यसको बारेमा हजुरले के सोच्नुभएको छ? नगरपालिकाले सबै क्षेत्रमा फोहोर सङ्कलन गरिएको छैन किन?
इँटाभट्टा चोकमा गाडी टेम्पू जथाभावी सडकमै पार्किङ गरिन्छ। यसले गर्दा हामीलाई धेरै समस्याहरू आइरहेको छ।
नमस्ते, मेरो नाम अनिता दाहाल, म कक्षा 4मा विद्यार्थी हो। वडा अध्यक्ष बन्न के गर्नुपर्छ?
म स्कुल जाने बेला बाटोमा जथाभावी फोहोर फ्यालेको देख्छु। त्यो फोहोर फ्याल्ने मानिसलाई किन वडाले?
मैले हाम्रो विद्यालय लगायत अन्य क्षेत्रहरूमा सडक बत्ती नभएको महसुस गरिरहेको छु। यो समस्या कहिलेसम्म समाधान हुन्छ?
बाबुहरूको ले चिन्ता गरेको कुराहरू तपाईँहरूले वडामा आएर वडा अध्यक्ष, वडा सदस्यहरू सबैलाई आफूले चिन्ता गरेका कुराहरू र आफूले जान्न खोजेका कुराहरू, आफूले बुझ्न खोजेका कुराहरू र झापा नेसनल स्कुलमा पढिरहने नानीहरूले त्यहाँबाट चाहिँ शिक्षा ज्ञान सबै प्राप्त गरेका कुराहरूलाई एक ठाउँमा राखेर हाम्रो वडाभरि रहेका, हाम्रो मेचीनगर नगरपालिकाभरि रहेको राम्रा कुरा के हुन् र नराम्रा कुरा के हुन्, अब के के गर्नुपर्छ भन्ने किसिमको सुझाव तपाईँहरूले दिनुभएको छ। सबै भाइ बहिनीहरूलाई म हार्दिकतापूर्वक धन्यवाद भन्न चाहन्छु। सर्वप्रथम पार्वता विश्वकर्मा बहिनीले सरकारले दलित छात्रहरूलाई हैन सरकारी स्कुलमा सेवा प्राप्त गर्छन्, तर निजी विद्यालयहरूमा चाहिँ उहाँहरूले चाहिँ केही पनि सुविधा प्राप्त गर्न सक्दैनन् भनेर क्वेसन गर्नुभएको छ। हामीले राज्यले के गरेको छ भने दलित का नानीहरूलाई जन्मिने बित्तिकै 500 रुपियाँ भत्ता दिने गरेको छ। जन्मिने बित्तिकै प्रति महिना 500 रुपियाँ सबैले पाउँछन्। यो एउटा राज्यका तर्फबाट यो सेवा सुविधा प्रदान गरेको छ। दलितहरूलाई थुप्रै चिजहरूमा, जस्तो हामीले यो वडाको जनप्रतिनिधि पनि दलितका तर्फबाट पनि यहाँ प्रतिनिधित्व हुनपर्छ। त्यो समाजमा भएका विकृतिहरू के के छन्, त्यो अभियन्ताहरूले चाहिँ यहाँ ल्याएर आफ्ना कुराहरू राख्छन् अनि त्यो समूहलाई पनि सम्मानपूर्वक समाजमा बाँच्न पाउने अधिकारको चाहिँ कुराहरू उहाँले ल्याएर गर्नुहुन्छ भनेर राज्यले सोचेका चाहिँ कुराहरूमध्ये दुईजना महिलाहरू चाहिँ अनिवार्य भनेको छ। एकजना चाहिँ दलित तर्फबाट यहाँ प्रतिनिधित्व हुनुहुन्छ, हाम्रो शान्ता शिवा दर्नाल हुनुहुन्छ, आज यहाँ हुनुहुन्न, कता काम विशेषले जानुभयो होला। दलितका तर्फबाट दलितको प्रतिनिधित्व गर्ने हिसाबले यहाँ चाहिँ हाम्रो वडामा चाहिँ जनप्रतिनिधिको रूपमा उहाँ हुनुहुन्छ। दुईजना महिला, एकजना हाम्रो मिनमाया सुब्बा यहाँ हुनुहुन्छ। सबै तहका, सबै क्षेत्रका, सबै वर्गका मान्छेहरूको भावनालाई सम्मान गर्ने हिसाबले राज्यले चाहिँ परिकल्पना गरेको चिजमा हामी यहाँ छौँ। तथापि दलितहरूलाई सबै कुराहरू नगरले दिने सेवा सुविधाहरू, वडाले दिने सेवा सुविधाहरू हामीले काँकरभिट्टाको माविमा छात्रवृत्ति प्रदान गरेका छौँ। धुलाबारीको चाहिँ स्कुलमा चाहिँ हामीले त्यहाँ गरेका छौँ। आदर्श माध्यमिक विद्यालयमा छात्रवृत्तिको व्यवस्थापन गरेका छौँ। त्यहाँ पनि दलित तर्फबाट पढेर जानेलाई चाहिँ हामीले दलितको निमित्त चाहिँ छुट्टै व्यवस्थापन गरिरहेका छौँ। पहिला पनि हामीले 1 लाख रुपियाँ पैसा चाहिँ दलित विद्यार्थीहरूलाई छात्रवृत्तिको निमित्त छुट्याएका छौँ। यसपालि पनि छुट्याइदिएका छौँ। आदिवासी जनजातिहरूलाई, विपन्न वर्गलाई पनि हामीले छात्रवृत्तिको व्यवस्थापन गरेका छौँ। हामीले 3 लाख 4 लाख जति, 3 लाख पोहोर पनि 3 लाख रुपियाँ पैसा थियो छात्रवृत्तिका निमित्त। यो अत्यन्तै न्यून आय स्रोत भएका नानीहरूलाई भोलि तपाईँहरूले यहाँबाट पढेर गएर काँकरभिट्टा मावि पढ्नुभयो, धुलाबारीमा चाहिँ पढ्नुभयो, धुलाबारी कलेज पढ्नुभयो, यी चाहिँ ठाउँमा गएर पढ्नु भने हामीले छात्रवृत्तिको व्यवस्थापन गरेका छौँ।
बहिनीको प्रश्न मैले फेरि दोहोऱ्याइदिएँ। बहिनीको प्रश्न चाहिँ सामुदायिक विद्यालयमा स्कलरसिप पाउँदै गर्दा निजी विद्यालयमा पढ्ने दलित विद्यार्थीहरूले किन पाएनन् भन्ने गरेको प्रश्न छ।
यो चाहिँ अब राज्यको कुरा के हो भने अब अहिले सामुदायिक विद्यालयमा पढ्ने चाहिँ अत्यन्तै न्यून वर्गका विद्यार्थीहरू छन् भन्ने हिसाबले त्यतातिर हेरेको छ। निजी विद्यालयमा पढ्नेहरू कोही चाहिँ अब 70,000 फी तिरेर पढ्ने पनि छन्, महिनाको वानमा पढ्ने, नर्सरीमा पढ्ने, 1 लाख तिरेर पढ्ने पनि छन्। त्यो धनाढ्य चाहिँ बाबुआमाका छोराहरू त्यहाँ चाहिँ बसेर पढ्छन्। निजी विद्यालयमा पढ्ने अलिकति हुने खानेकै छोराछोरी पढ्छन् भन्ने हिसाबको पनि नीति राज्यको पनि होला। र निजी विद्यालयहरू व्यावसायिक हिसाबले चाहिँ खोलिएका विद्यालयहरू हुन्।
अब यी भनेका सामुदायिक विद्यालयहरू भनेका सरकारले खोलेका, तिमीहरू आऊ पढ सबै, तिमीहरूलाई निःशुल्क छ, पाठ्य पुस्तक पनि निःशुल्क छ, यहाँ आएर पढ भन्ने हिसाबले चाहिँ राज्यले चाहिँ त्यो हिसाबले चाहिँ शिक्षाको चाहिँ व्यवस्थापन गरेको छ। अब एउटा मान्छे आज एक क्लासमा वानमा चाहिँ भर्ना हुन जानु पर्यो भने मिनिमम 2000 5000 रुपियाँ निजी विद्यालयमा फी तिर्नुपर्छ होला। तर चाहिँ हाम्रा चाहिँ यो सरकारी सामुदायिक विद्यालयमा निःशुल्क छ भनेको 150 200 रुपियाँ स्कुलको चाहिँ यसो पूर्वाधार कुनै के गर्नलाई लिन्छन् होला होइन। अब त्यहाँको फी पनि 2000 2500 3000 रुपियाँ होला, यहाँ त फी लाग्दैन, निःशुल्क छ। त्यसले गर्दाखेरि सबैतिर चाहिँ नि अहिले राज्यले यो राज्यको पहुँच पनि छैन, आर्थिक हिसाबले चाहिँ सबैतिर यो पैसाहरू चाहिँ लानलाई चाहिँ मुलुकको चाहिँ आर्थिक अवस्था पनि दह्रो हुनु पर्यो, दर्बिलो हुनु पर्यो। नगरपालिकामा थुप्रै अरबौँ खरबौँ पैसा चाहिँ आउने भए किन तपाईँको चाहिँ यिनै चाहिँ सबै सामुदायिक विद्यालयहरूलाई व्यवस्थित गरेर सबै विद्यालयका आफ्ना आफ्ना जग्गाहरू छन्, यी विद्यालयहरूका चाहिँ भवनहरू व्यवस्थित गरेर राम्रा टिचरहरू राखेर क्वालिटीको चाहिँ शिक्षा प्रदान गर्दा हुन्थ्यो। निजी विद्यालयमा पढ्ने नानीहरूलाई पनि होइन दिने सेवा सुविधाहरू सबै दिन सकिन्थ्यो। यो कुरा चाहिँ अब राज्यले चाहिँ अब दोहोरो नीति छ, यसलाई चाहिँ हाम्रा बाल बच्चाहरू एउटै हुन्, सबैले पाउने सेवा सुविधा निजीमा पाउनेले पनि सामुदायिकमा पाउने जत्तिकैले पाउनुपर्छ भन्ने किसिमको आवाज तपाईँले जुन ल्याउनु भएको छ यसलाई हामी सम्बन्धित ठाउँमा राखौँला। धन्यवाद। जेब्रा क्रसिङ र ट्राफिकको कुरा छ, हामीले यो त्यतातिर ध्यान पनि गएन छ, किनभने अब बोर्डिङ स्कुलमा गाडी छ, सबै नानीहरू प्राय प्राय 80% नानीहरू बसले नै सर्भिस दिन्छ, बसबाटै स्कुलमा चाहिँ जाने कुराहरू भएकोले त्यतातिर ध्यान दिन हामीले सकेनौँ। अब हाम्रो ध्यान त्यतातिर जान्छ। हामीले इटाभट्टा चोकमा आदर्श मावि जाने नानीहरूको निमित्त हामीले प्रहरीलाई भनेर स्कुलको टाइममा हामीले दुईजना दुईतिर चाहिँ प्रहरी राखेर गाडी रोकेर आउने नानीहरूलाई चाहिँ जेब्रा क्रसिङको बाटोबाट त्यो माध्यमबाट हामीले आउने जाने सुविधा चाहिँ प्राप्त गरेका छौँ। अब यहाँ पनि हामीले चाहिँ यो अहिले नानीहरू साना भाइ बहिनीहरूले भनेका कुराहरूमा त्यहाँ चाहिँ अब सबै स्कुलको गाडीमा जाने भएकोले थोरै मात्रै हिँड्नुहुन्छ। अब हामीले हाम्रो ध्यान पनि त्यतातिर केन्द्रित भएको छ। हामी स्कुल टाइममा हाम्रो नगर प्रहरी अथवा यहाँको चाहिँ प्रहरीलाई भनेर हामी भोलि पर्सिबाटै 10 बजेबाट 10:30सम्म, त्यही होइन स्कुल टाइम 9देखि 10को टाइममा हामी 1 घन्टासम्म त्यहाँ हाम्रो चाहिँ हाम्रो प्रहरीहरूसँग सहकार्य गरेर झापा नेसनल बोर्डिङ स्कुलतिर जाने प्रवेशद्वारमा हामी त्यहाँ प्रहरीको व्यवस्थापन गर्छौँ। अरू यो सहकारी विद्यालय के छ, खेलकुदमा खेलकुदको कुराहरू ल्याएको छ। हामीले प्रोत्साहन गर्ने कुरा चाहिँ के छ भने हाम्रो यहाँ पनि कुस्ती खेलाडीहरू हुनुहुन्छ, कुनै के के हुनुहुन्छ होइन, कराटेको हुनुहुन्छ, रनिङमा हुनुहुन्छ, बक्सरमा हुनुहुन्छ, सबै क्षेत्रमा हुनुहुन्छ। हामीले यो हाम्रो सम्पत्ति हो। स्पोर्ट्समा जिल्ला स्तरीय चाहिँ गेममा चाहिँ विजय हुने, नेसनल स्तरीय चाहिँ प्लेयर बन्ने, त्यहाँबाट मेडल जितेर ल्याउने, यो सम्पत्ति भनेको हाम्रो नगरको सम्पत्ति हो। हामी सबैले उहाँहरूलाई सम्मान गर्नुपर्छ, हामीले आदर गर्नुपर्छ। अहिले हामीले दुई तिनजना यहाँको, एकजना कुस्ती खेलाडी, एकजना हाम्रो यो क्रिकेटको एकजना राजवंशी बहिनी हुनुहुन्छ, उहाँलाई अहिले खेलकुदमा हामीले नगरपालिकामा हालेका छौँ। यो दुई तिनजना नानीहरूलाई चाहिँ हामीले सम्मान पनि गर्नुपर्छ, अवार्ड जितेर ल्याउनु भएको छ। र अब चाहिँ नि हाम्रो यो निजी विद्यालय, सामुदायिक विद्यालय जहाँबाट पनि हाम्रो खेलकुदमा, स्पोर्ट्समा गएर हरेक क्षेत्रमा, हरेक क्षेत्रको विधामा तपाईँहरू सर्वोत्कृष्ट भएर चाहिँ आउनुभयो भने अब ओडाले तपाईँहरूलाई सम्मान गर्ने, यहाँ ल्याउने, तपाईँहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने र ओडाले गर्ने चाहिँ प्रोत्साहन कार्यक्रमहरूमा तपाईँहरूलाई चाहिँ सबै चाहिँ हाम्रो यो 7 नम्बर वडामा रहेका निजी विद्यालयहरू, सामुदायिक विद्यालयहरू जति छन् सबैलाई एउटै आँखाले हेर्ने दृष्टिकोण हाम्रो वडा नम्बर 7 ले गर्नेछ। यो कुकुर मरेको छ, कसले व्यवस्थापन गर्ने, कसले फ्याँक्ने भनेको छ, यो अब स्थानीय सरकारले नै गर्ने हो। कुकुरहरू मर्छन्, मरेपछि हामीलाई जानकारी होस्। हामीले फोहोर मैलाको व्यवस्थापनको निमित्त हरेक हप्ताको आइतबार सन्डे हामीले एउटा ट्र्याक्टरको व्यवस्थापन गरेका छौँ। अहिले टोल टोलमा हामीले गाडीहरू पठाएका छौँ। झापा नेसनल बोर्डिङतिर पनि गाडी गएको छैन भने त्यो पनि जानकारी आओस्। हामीले टोल स्तरीय रूपमा अहिले नगरपालिकाले सबैतिर चाहिँ टोल समिति गठन गरेको छ। हाम्रो वडामा 70वटा टोलहरू छन्। 70वटा टोलमा अब उँधो उँधो त फोहोर मैला लैजान पर्दैन। यो अब अलिकति सहरमुखी चाहिँ भएको कारणले जुन जुन टोलमा चाहिँ फोहोर मैलाहरू उठेको छैन, टोलका अध्यक्षज्यूहरूले हामीलाई भन्नुहुन्छ। अब त्यहाँ स्कुल छ, स्कुलको प्रिन्सिपल हुनुहुन्छ, सरहरू हुनुहुन्छ, त्यहाँ पनि स्कुलको वरिपरि त्यस्तो किसिमको फोहोरहरू उठेको छैन भने हाम्रो चाहिँ यहाँबाट मलाई डाइरेक्ट फोन गर्दा हुन्छ। नम्बर हाम्रो यहाँ माथि छ, हामीलाई फोन गरेर यस्तो यस्तो भनेर भन्ने। यी मरेका स्कुल कुकुरहरू पनि हामीले नै उठाउने हो।
हामीले उठाउने भन्दा पनि नगरपालिकाभित्र संयन्त्र छ होइन, स्विपरहरू छन्, उनीहरूलाई चाहिँ तलब दिएको छ, सबै कुराको व्यवस्थापन गरेको छ। यो सबै कुराको व्यवस्थापन हामी गर्छौँ। त्यस्तो कुराहरू कहीँ भयो भने अस्ति त्यहाँ बिरालो मरेको थियो होला, त्यही कुरोहरू आएको थियो र मैले तुरन्त चाहिँ नि स्विपरलाई बोलाएर उठाउन लगाएको कुरा हो। कुकुरहरूलाई मार्न अहिले मिल्दैन, कुकुर मार्न पाइँदैन। यसलाई यसको चाहिँ बन्ध्याकरण गर्ने किसिमको कुराहरू नगरपालिकाले हामीले मिलेर गर्दैछौँ होइन, बन्ध्याकरण चाहिँ गर्ने कुकुरहरूको। र एउटा सोच के भइरहेको छ भने कुकुरले मान्छे पनि खान थाल्यो, बाख्रा पनि खान थाले, गाई पनि गर्न थाले, मार्न थाले। अब साना साना बच्चै खान सक्ने अवस्था पनि हुन थाल्यो। हिंस्रक भएर आयो कुकुरहरू। कुकुरहरू किन हिंस्रक भयो भने हाम्रो मेची खोलामा यो फोहोर फ्याँक्ने ठाउँ छ, त्यो फोहोर फ्याँक्ने ठाउँमा कुकुरहरू जाने, फोहोर खाने, त्यतै बस्ने। यो सोसाइटीसँग उनीहरूको रिलेसनै भएन कुकुरको। त्यहाँ बस्ने कुकुर त्यहीँ बस्ने, ट्र्याक्टर जान्छ फोहोर फ्याँकिदिन्छ, परतिर जान्छ, मान्छेदेखि पनि नडराउने, यो सोसाइटीसँग पनि नआउने, आइज चो भन्दा पनि नआउने, उता भाग भन्दा पनि नभाग्ने किसिमका चाहिँ नि कुकुरहरू हिंस्रक हुन थाले। यो हिंस्रक कुकुरहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने एउटा चिन्ताको विषय बनेको छ। अब यिनीहरूलाई चाहिँ हामीले एक ठाउँमा अब यो बन्ध्याकरणबाट कति यसलाई चाहिँ हामीले रोकथाम गर्न सक्छौँ र कुकुरहरूलाई चाहिँ हामीले घेराबन्दी गरेर राख्नुपर्छ होला। यिनीहरूलाई खाना पनि दिन पर्यो, यसको व्यवस्था नगरपालिकाले नै गर्नुपर्छ। यो नगरपालिका भनेको यहाँको स्थानीय सरकार हो। यी सबै रहेका चाहिँ सामुदायिक कुकुरहरू छन्, यी कुकुरहरूलाई हामीले एक ठाउँमा चाहिँ राखेर घेराबन्दी गरेर यसको चाहिँ यिनीहरूलाई चाहिँ खानेकुरा र यिनीहरूको चाहिँ हेर विचार नगरपालिकाले गर्नुपर्छ। यो नगरपालिकाले त्यतातिर चाहिँ गरेर यसको कुकुरको चाहिँ व्यवस्थापन गर्ने कुरामा नगरपालिका अगाडि बढेको छ। मैले राम्रो कुरा उठाउनु भएको छ नानीहरूले, मैले यो कुरामा यति नै भने। अब मेचीनगर नगरपालिकाले किताबहरू सबैको हातमा पुगेको छैन भन्ने कुरा गरेको छ। यो सरकार हो क्या, सरकार निजी जस्तो होइन। यो सरकारमा चाहिँ बसेर काम गर्ने कर्मचारीहरू होइन, निजी जस्तो होइन। आज तपाईँ सरकारी ब्याङ्कहरू निजी ब्याङ्कहरू फरक छ, सामुदायिक विद्यालयहरू निजी विद्यालयहरू हरेक कुरामा फरक छ, सबै कुरामा फरक छ। हामी जनप्रतिनिधि र कर्मचारीमा पनि फरक छ। कर्मचारीले 10 देखि 5 बजीसम्म काम गर्छ, हामी जनप्रतिनिधि 10 र 5 भन्ने नै हुँदैन। बिहान 6 बजे पनि दौडेको छ, बेलुका 11 बजीसम्म दौडिरहेको छ। तर हामीले हाम्रो वडामा चाहिँ हाम्रो अहिले चाहिँ आएको हाम्रो सचिवज्यू हाम्रो दिलबहादुर मेची अहिलेसम्म 11 बजीसम्म हामीले सामाजिक सुरक्षा भत्ता नवीकरण गरेका छौँ, हामी टोल टोलमा गएका छौँ। यो सेवा सुविधा पनि हामीले दिएको छौँ। सबै कर्मचारीलाई मैले भन्न खोजेको होइन, कतिपय कर्मचारीहरू यी जनता हाम्रा हुन्, हामीले पनि काम गर्नुपर्छ। जनता भनेको हामी पनि, म पनि जनताकै छोरो, मैले जनता काम गर्नुपर्छ भनेर हामी 6 बजेदेखि 11 बजेसम्म राति कर्मचारीलाई खाँचो छ र काम गर्न 11 बजीसम्म किन गर्नु त? तलब आइहाल्छ, 10 बजे आउने, 4 बजीसम्म काम गर्ने, घडी हेर्ने, 4:30 बजे घरतिर हिँड्ने। तर त्यो अवस्था यहाँ छैन। अहिले हामी आइकन यो वडामा रहेका सबै कर्मचारीहरूलाई जनताको राम्रो काम गर्नुपर्छ, सेवा सुविधा दिनुपर्छ, हाँसेर दिनुपर्छ, रिसाएर होइन, खुसी पारेर पठाउनुपर्छ भन्ने सन्देश पनि हामीले दिएका छौँ। त्यो हिसाबले पनि हामीले नगरले हाम्रो वडाले यस्ता कामहरू पनि गरेका छौँ। यो सार्वजनिक शौचालयको कुरा गरेको छ नानीले, अरुण के हो नानीले। हाम्रो सार्वजनिक शौचालय हाम्रो वडा कार्यालयमा छ। हाम्रो लेडिज जेन्ट्स अलग अलग छ, यही वडाको परिसरमा उतापट्टि बनाएको छ, ठुलो घर छ यहाँ। अब चोकैमा चाहिँ हाम्रो सार्वजनिक शौचालय छैन। हामीले सार्वजनिक शौचालय भनेर यो बाटो बनिसकेपछि हामी एउटा बोर्ड पनि टाँसिदिन्छौँ होइन, सबैको लागि छ त्यहाँ। त्यहाँ लेडिजहरूलाई नुहाउन पनि छ, जेन्ट्सलाई नुहाउन पनि छ, टोइलेट बाथरुम सबै सेवा सुविधा छ, सबै सफा गरेर हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। यति हुँदाखेरि यहाँ बजार पनि छ, दोकान पनि छ, यहाँ आउने सेवाग्राहीहरू पनि हुनुहुन्छ। सबैको निमित्त हामीले सार्वजनिक शौचालय मेचीनगर नगरपालिकाका तर्फबाट हाम्रो वडा नम्बर 7 मा हामीले व्यवस्थापन गरेका छौँ। अब बालबालिकाहरू स्कुल गएका छैनन्, होटलमा काम गर्छन्, बाल मजदुर छन्, यो देशैभरिको समस्या छ। तर हामीले जहाँ बाल बच्चाहरूलाई चाहिँ मजदुरको रूपमा चाहिँ काम गराएको भेट्छौँ, ट्याप्प समाएर ल्याउँछौँ, त्यस्तो मान्छेलाई कानुनी कारवाही गर्नुपर्छ। हामी त्यो लाइनमा छौँ। अहिले पढ्ने दिमागलाई पढ्ने कुरामा शिक्षामा हामीले लैजानु पर्यो। आज 50जना विद्यार्थी नपढ्ने भए, पढेनन्, सडक बालबालिका बने, मजदुरी बने, उनीहरूको उमेर बढ्दै गयो। त्यहाँ 200वटा घर बन्यो, 200वटा घरमा सबै धनाढ्य मान्छे भए, नपढेका मान्छेहरू 50जना भए, ती 50जनाको घर पनि त्यही छ। के हुन्छ त समाज?
उनीहरूले के जानेको हुन्छ? अपराध गर्न जानेको हुन्छ, अपराध गर्छन्। समाज रूपान्तरण गरौँ भन्ने कुरा दिमागमै हुँदैन। के हुन्छ, एक क्लास पनि पढेको छैन, सामाजिक क्षेत्रमा चाहिँ त्यो मान्छेहरू जोडिएको पनि छैन, सानै उमेरबाट चाहिँ लड भिड्न लाग्यो, अपराधमा चाहिँ उसको दिमाग गयो भने के हुन्छ? एउटा सभ्य समाज, 100 जनाको राम्रो समाज भएर बसेको छ, नानीहरू पढ्छन्, उनीहरू त्यहाँ बस्ने, जिस्क्याउने, कुनै के गर्ने, होल्डरबाज गर्ने। त्यसले गर्दाखेरि हामीले सबै विद्यार्थीहरूले पढ्नुपर्छ। हाम्रो नेपालको शिक्षा नीतिमा त अझ तपाईँको 100मा 100 शिक्षित बन्नुपर्छ। संसारमा थुप्रै मुलुकहरू छन्, 99% चाहिँ शिक्षित भएका देशहरू छन्। यसमा पनि अब अहिले हाम्रो नेपालको चाहिँ शिक्षा नीतिमा अहिले औसत बढेर गएको छ। हाम्रो शिक्षा नीतिमा हाम्रो एजुकेसन अलिक माथि नै गएको छ अहिले। त्यो हिसाबले चाहिँ पहिला आज 10 वर्षको एजुकेसनभन्दा अहिलेको एजुकेसन माथि पनि छ। धेरै चाहिँ घरमा अहिले ग्रेजुएसन नगरेका नानीहरू कोही पनि छैनन्, +2 गरेका कोही पनि छैनन्, सबै पढ्ने भए, सबै जान्ने भएका छन्। त्यो हिसाबले पनि हामीले अहिले खुसी व्यक्त गर्नुपर्छ त्यो कुरामा। र यी बच्चाहरूको समस्या चाहिँ के हो भने यो धनी वर्गका घरमा शोषण गर्ने हिसाबले पैसामा परिवारमा चाहिँ गरिब परिवार हुन्छ, अनि त्यहाँ छोरो हुन्छ 12 वर्षको, मेरोमा पठाइदिए भन्ने, घरमा चाहिँ ऋणले चाहिँ टुप्पी डुबेको हुन्छ, त्यहाँ 20,000 पैसा दिन्छन्, अनि छोरोलाई चाहिँ म पठाइदिने, छोरीलाई पठाइदिने, लुगा धुन पठाउने, भाँडा मोल्न पठाउने, भात पकाउन पठाउने, यस्तो छ यो। तर अहिले पहिलाको भन्दा धेरै न्यूनीकरण भएर आएको छ। यसलाई न्यूनीकरण गर्दै जानुपर्छ। हामीले जहाँ जहाँ यस्ता चाहिँ बाल बच्चाहरूलाई काममा लगाएको देख्छौँ, हामीले प्रहरीलाई सूचना गर्नुपर्छ, हाम्रो वडा कार्यालयलाई सूचना गर्नुपर्छ, हाम्रो स्कुलमा सूचना गरौँ, स्कुलको चाहिँ प्रधान अध्यापकहरूलाई गरौँ, हाम्रो टोलको अध्यक्षज्यूहरू हुनुहुन्छ उहाँहरूलाई गरौँ, सबैलाई गरौँ। सबैलाई गराएर यो बाल बच्चाहरूको चाहिँ पढ्ने नैसर्गिक अधिकारलाई कसैले हनन गर्न हुँदैन र बाल बच्चाहरूको चाहिँ पढ्ने अधिकारलाई कसैले कुण्ठित गर्न हुँदैन। यो कुरामा हामी सबै लागौँ, हाम्रो वडा पनि लाग्छ, हामी पनि लाग्छौँ, हामी सबै सामाजिक अभियन्ताहरू, हामी राजनीतिक कर्मीहरू सबैले लागेर बच्चाहरू सबैले पढ्नुपर्छ, उनीहरूको भविष्य बनाउनुपर्छ भन्ने हिसाबमा हामी अगाडि बढ्नुपर्छ। अब यो पार्किङको व्यवस्था, यो सिटी टेम्पोहरूको पार्किङको व्यवस्था छैन, यिनीहरूले चाहिँ अलि अस्तव्यस्त बनायो भनेर नानीहरूले चाहिँ क्वेसन गर्नुभएको छ। हामीले अहिले सिटी र अटोहरूलाई, सिटीलाई चाहिँ अब नगरपालिकामा दर्ता भएर यिनीहरूलाई चाहिँ हामी व्यवस्थापन गर्छौँ। यो हाइवे बनिसकेपछि हामीले सिटी र टेम्पोहरूलाई नगरभरिका सबै सिटी टेम्पोलाई चाहिँ व्यवस्थापन गर्ने कुरामा हाम्रो नगरको सोच छ, हाम्रो वडाको सोच छ। उनीहरूलाई चाहिँ अब जथाभावी हामी सिटी राख्न पनि दिँदैनौँ, एक ठाउँमा चाहिँ पार्किङ गरेर व्यवस्थापन गरेर सिटी र टेम्पोहरूलाई हामी व्यवस्थापन गर्नेछौँ। अब यो स्वास्थ्य परीक्षणको कुराहरू गरेको थियो। स्वास्थ्य परीक्षणमा अहिले मेचीनगर नगरपालिकाले 16 बेडको अस्पताल, धुलाबारीको हेल्थ पोस्ट, धुलाबारी मोडदेखि तलतिरपट्टि हेल्थ पोस्ट छ, त्यो हेल्थ पोस्टमा 17-16 शैय्याको अस्पताल बन्दैछ। त्यहाँ अब डाक्टरहरू बस्नुहुन्छ, एमबिबिएस डाक्टर, एमडी डाक्टर, 24 घन्टा त्यहाँ सेवा सुविधा दिने भनेर भनेको छ। अब कम्तीमा पनि हामीले स्वास्थ्य आज महँगो पनि छ। एउटा कुरो अर्को के बुझ्नु पर्यो नानीहरूले भने अहिले हाम्रो हरेक वडामा स्वास्थ्य कार्यालयहरू छन्, हाम्रो वडाको अन्डरमा छन् उनीहरू। हाम्रो स्वास्थ्य कार्यालय अरनिको माविको छेउमा छ, त्यहाँ सबै कुरा पाइन्छ अहिले। सबै कुरा भन्नाले जस्तो सिटामलदेखि लिएर अरू सामान्य झाडा बान्ताका दबाई औषधिहरू सबै कुराहरू पाइन्छ। कसैको ड्रेसिङ गर्नु पर्यो निजी क्लिनिकमा आउनु परेन, त्यहाँ गयो भने पैसा लाग्दैन। एउटा सिटामल किन्नु पर्यो भने यहाँ आयो भने 100 रुपियाँ लिन्छ, त्यहाँ खुर्र चाहिँ गयो भने सिटामलको पैसा तिर्नु परेन, अन्य चाहिँ खोकी सोकीको कुनै के को दबाईको औषधिको चाहिँ पैसा तिर्नु परेन। जीवन जलदेखि लिएर साना साना चाहिँ घाउहरू भयो भने हाम्रो त्यहाँ प्राविधिकहरू हुनुहुन्छ, सुई हान्नु पर्यो, इन्जेक्सन हान्नु पर्यो, हाम्रो चाहिँ यसो प्रेसर चाहिँ हेरिदिनु पर्यो भने पनि खुर्र चाहिँ जाँदा हुन्छ। हामीले सरकारले खर्च गरेको त्यहाँ प्राविधिक राखेको छ, जागिर दिएर राखेको छ, भवन बनाएको छ, हामीले चाहिँ औषधिहरू लगाएर राखेका छौँ। त्यहाँ सबैले सेवा सुविधा लिनुपर्छ। त्यहाँ जान सकिएन भने धुलाबारी जानु पर्यो, धुलाबारी हेल्थ पोस्ट छ, काँकरभिट्टामा छ, सबैतिर छ, टेस्टहरू हुन्छ, दिसा पिसाब खकार सबै कुराको टेस्ट हुन्छ, युरिनहरू सबै हुन्छ काँकरभिट्टा धुलाबारी। आज हामी कहाँ जान्छौँ? सबै निजी क्लिनिकमा जान्छौँ र पैसा चाहिँ 5000 पैसा तिर्छौँ। किन तिर्छौँ?
आज किन हाम्रो राज्यले गरेको चिजमा हामीलाई चित्त बुझ्दैन, हामी सन्तोष लिन सक्दैनौँ किन? एउटा मान्छे बिरामी भइसक्दाखेरि हाम्रो हेल्थ पोस्टमा डाक्टर राखेको छ, एमबिबिएस डाक्टरहरू छन्, राज्यले पैसा दिएको छ, हामी त्यहाँ जाँच्न जाँदैनौँ। तर एउटा निजी क्लिनिकमा जान्छौँ, एकजना एचए हुन्छ, हेल्थ असिस्टेन्टको दर्जा भएको मान्छे, उसले जाँच्छ, औषधि के दिन्छ, हामी उसलाई विश्वास गर्छौँ। तर हाम्रो मेची नगर नगरपालिका स्थानीय सरकारले व्यवस्थापन गरेका ठाउँमा हामी कोही पनि जाँदैनौँ। आज दिसा पिसाब टेस्ट गर्न तपाईँहरू कुनै सरकारी अस्पतालमा जानुभएको छ? कोही नानीहरू जानुभएको छ? निजीमा चाहिँ जानुभएको छ होइन? हो। अब हाम्रा चाहिँ नि नगरपालिकाले स्थापना गरेका हाम्रा वडामा रहेका यी ठाउँमा जानु पर्यो, काँकरभिट्टामा जानु पर्यो, त्यहाँ चाहिँ हाम्रो चाहिँ स्वास्थ्य कार्यालय छ, धुलाबारी छ, हाम्रा वडामा छन्, यी ठाउँमा जानु पर्यो। आज मेची नगर नगरपालिकाले, नेपाल सरकारले टिबीको चाहिँ रोगीहरूलाई निःशुल्क दबाईको व्यवस्थापन गरेका छ। तर टिबी भएका बिरामीहरू आफ्नो रोग लुकाएर बस्नु भएको छ। यो कसैले गर्नु हुँदैन। टिबी लागेको कसैलाई थाहा छ भने यहाँ हामीलाई भन्नु पर्यो। हाम्रो स्वास्थ्य कर्मीहरू छन्, स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ, हामीले सबैतिर व्यवस्थापन गरेका छौँ, टोल टोलमा पठाउँछौँ, उहाँहरूलाई फुड प्याकेजको पनि व्यवस्थापन गरेका छौँ, चामल दिने गरेका छ, घिउ दिने गरेका छ, अन्डा दिने गरेका छ, सबै कुरा दिने गरेका छ। त्यो बिरामीहरूलाई पनि निःशुल्क दबाई छ। हाम्रो हात्ती पाइले रोग कसैलाई लाग्यो, कुष्ठ रोग लाग्यो, निःशुल्क चाहिँ औषधिहरू यो सरकारको तर्फबाट गर्ने गरेका छ, केही पनि पर्दैन। हाम्रो चाहिँ हात्ती पाइले रोग लागेको एकजना यहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले थाहा पाउने बित्तिकै तुरन्त ल्याएर रेस्क्यु गऱ्यौँ। अहिले उहाँको चाहिँ उपचार भएको छ। टिबीका चाहिँ बिरामीहरू चाहिँ 10 जना जति प्रत्यक्ष रूपमा हाम्रो स्वास्थ्य कर्मीको निगरानीमा बसेर दबाई खाइराख्नु भएको छ। त्यस्तो कोही चाहिँ औषधि उपचार नखाएर टिबी रोग बसेर लिएर बस्नु भएको छ भने हामीलाई सूचना पनि दिनुपर्छ र हामीलाई सूचना दिन तपाईँहरूलाई अलमल भयो भने तपाईँहरूले तपाईँहरूको आफ्नो टिचरहरूलाई भनेर भन्नुभयो भने हामीलाई थाहा हुन्छ। अब यो वडा अध्यक्ष बन्न के गर्नुपर्छ भनेको छ। वडा अध्यक्ष बन्न अब अहिले तपाईँहरूले पढ्न पर्यो, पढेर चाहिँ ठुलो मान्छे बन्न पर्यो। अब पढ्ने मान्छे ग्रेजुएसन गर्नुपर्छ। वडा अध्यक्ष बन्नलाई अब ग्रेजुएसन बन्नुपर्छ। अब 5-10 वर्ष पछाडि त्यस्तो सिस्टम आउँछ, पढेको मान्छेले मात्रै सञ्चालन गर्छ। त्यसले गर्दाखेरि पहिला आफू पढ्न पर्यो, मेहनत गर्न पर्यो, अनि समाज बुझ्न पर्यो, स्कुल बुझ्न पर्यो, गाउँ बुझ्न पर्यो, सबै कुरा बुझ्नु पर्यो, अनि राजनीतितिर लाग्नु पर्यो, पोलिटिक्स बुझ्न पर्यो, कुन लाइनमा जाने, कुन पार्टीमा गएर चाहिँ पोलिटिक्स गर्ने कुरा पछाडि चाहिँ जाने। अहिले चाहिँ कलिलो मस्तिष्कले अहिले पढ्न पर्यो। अब भविष्यमा वडा अध्यक्ष बन्ने भयो भने अब +2 गर्नु पर्यो, अनि +2 गरिसकेपछि ग्रेजुएसन गरिसकेपछि अनि समाजमा आउनु पर्यो, सामाजिक कामहरू गर्नु पर्यो। थुप्रै कामहरू हुन्छ समाजमा। वैदेशिक रोजगारमा जाने मान्छेहरू ठगिएका हुन्छन्, उनीहरूलाई गएर चाहिँ रेस्क्यु गर्नु पर्यो। मानव बेचबिखनका कुराहरू छन्, मान्छे लगेर बेचेका छन्, चेलीबेटी बेचबिखन गरेका छन्, लागु औषधको चाहिँ ओसार पसार गरेका छन्। यस्ता कुराहरूमा चाहिँ समाजमा चाहिँ बसेर उभिएर यस्तो काम गर्नु हुँदैन, यो गलत काम हो, राज्यले निषेध गरेको कामहरू हामीले गर्नु हुँदैन भनेर तपाईँहरूको चाहिँ जब दिमागमा चाहिँ पस्छ अनि तपाईँहरू चाहिँ पोलिटिक्समा आउनुपर्छ, अनि वडा अध्यक्ष उठ्नुहोस्, वडा सदस्य जित्नुहोस्, अनि मेयरमा चाहिँ उठ्नुहोस्, मेयर जित्नुहोस्, सभासदमा जानुहोस्, सभासद जित्नुहोस्, होइन। अब यो सडक बत्तीको कुराहरू छ। सडक बत्तीको कुराहरू नानीहरूले उठाउनु भएको छ। हामीले प्राय प्राय अहिले एक महिना जति भयो होला अलिक अँध्यारो भएको, यो चट्याङले गर्दा पनि थुप्रै बत्तीहरू बिग्रे। यहाँभन्दा अगाडि पनि हामीले थोरै बजेटबाट हामीले हरेक साल 4 लाख रुपियाँ पैसा सडक बत्ती, तार विस्तार र बलहरू चाहिँ मर्मतको निमित्त छुट्याउने गरेका छौँ। यहाँभन्दा अगाडि हामीले थुप्रै बत्तीहरू एकचोटि सबैतिर चाहिँ लगायौँ, पछाडि फेरि चट्याङले सबै चाहिँ बत्तीहरू सबै बिग्रे। अब एक हप्ताभित्रमा यो सडक बत्तीको सबै व्यवस्थापन हुन्छ, सबै हाम्रो वडाहरू सबै उज्यालो हुन्छ, सबैतिर लान्छौँ। अहिले पनि हाम्रो मेची नगर नगरपालिका 7 नम्बर वडा हामी सुगम भन्छौँ, यही वडामा अहिले पनि बिजुलीका पोलहरू पुगेका छैनन्। अहिले पनि टोकीमा चाहिँ कतिवटा चाहिँ घर परिवारहरू बस्नु भएको छ। यो कुराको चाहिँ सबैहरू चाहिँ हामीले अन्त्य गर्नुपर्नेछ। विकास निर्माणका कामहरू हालेका छौँ। यहाँ सडक बत्तीहरू छैन भने पनि सडक बत्तीको व्यवस्थापन अब 4-5 दिनभित्रमा हामी गर्छौँ।
सबै नानीहरूले राखेका चाहिँ क्वेसनहरू मैले कति दिन सकेँ कति दिन सकिनँ हैन।
एउटा छुट्टै जस्तो लागेको थियो।
ए फोहोरको कुरा आएको थियो होला हैन।
फोहोर व्यवस्थापनको अर्को जस्तो शैक्षिक सत्र सुरु भएर आधा यसका महिना भइसक्यो, पठन पाठन चाहिँ आधा भइसक्यो। यति बेलासम्म पनि विद्यालय स्तरमा किताब मेरो मेचीनगर भन्ने किताब चाहिँ नपुगेको भेट्नु भयो विद्यार्थीहरूको जिज्ञासा अलिक समेटिएन।
यो राम्रो कुरा, यो स्कुल यो अस्ति नै पनि हाम्रो कुरा भएको थियो। नानीहरूले उठान गरेको तपाईँहरूको जिज्ञासालाई पुरा गर्नुपर्छ। म यो भोलि नै होम सरसँग, भोलि होइन भरे नै, अहिले एकछिनमा इमिडिएटली फोन गरेर यो स्कुलमा पुग्नुपर्ने किताबहरू किन पुगिरहेको छैन, अस्ति पनि कसले कुन टिचरले आएर भन्दै हुन्थ्यो यहाँ स्कुलमा चाहिँ किताबहरू पुगेन भनेर भन्नुभएको थियो। यो पुस्तकहरू तुरुन्तै पुर्याउनको निमित्त हामी उहाँहरूलाई चाहिँ अनुरोध पनि गर्छौँ, भन्छौँ पनि। र सबै स्कुलमा चाहिँ यो राज्यले चाहिँ तय गरेको चिजहरू तुरुन्त चाहिँ छापिनुपर्छ र समयमा चाहिँ पुग्नुपर्छ, त्यसबाट ज्ञान आर्जन गर्नुपर्छ नानीहरूले भन्ने कुरामा हामी सजग रहेका छौँ। यो फोहोर मैलालाई व्यवस्थापन गर्नुपर्ने कुराहरू अलिक जटिल पनि छ। यसको निमित्त हाम्रो मेची नगर नगरपालिकाले यो फोहोर व्यवस्थापन गर्ने कुरालाई एउटा प्लान गरेर कतातिर गर्ने भन्ने कुराको अलिक टुङ्गो लागिसकेको अवस्था छैन। यहाँ पहिला हाम्रो आदर्श माविको स्कुल थियो, त्यहाँ स्कुलदेखि तलतिरपट्टि निन्दा खोलादेखि माथि त्यहाँ 3 बिघा जग्गामा केही पैसाहरू पनि लगानी गरेर ठेक्का लगाउने सम्मको कुराहरू भएको थियो। तर त्यहाँ अब गाउँको कुराहरू, सामाजिक कुराहरू, त्यो इन्भाइरोमेन्टसँग जोडिएका कुराहरूले गर्दाखेरि त्यो कर्महरू अहिले रोकिएको छ। हामीले यही वर्षभित्रमा यो फोहोरलाई व्यवस्थापन गर्ने कुरामा हामी लाग्छौँ। फोहोर व्यवस्थापन यो फोहोरबाट मोहर पनि बनाउनुपर्छ, फोहोरबाट मोहर पनि बनाउनुपर्छ। र अब हामीले के गर्दैछौँ भने यो फोहोर व्यवस्थापन गर्ने कुरामा अहिले टोल विकास समितिहरू छ, सडक बत्ती पनि अब हामी टोल विकास समितिहरूलाई जिम्मा दिन्छौँ। टोल विकास समितिले यसको निगरानी गर्छ। केही पैसाहरू पनि टोल विकास समितिलाई यसपालि दिएर हामीले प्र्याक्टिसको रूपमा अगाडि बढाउँदैछौँ। अब यो सडक बत्तीहरू बालेका चिजहरूको पनि अब हामीले प्रयोग गरेको चिजको पैसा हामीले तिर्नुपर्छ। अब